पाकिसक्यो है?
पाकेन हौ। पाक्यो जस्तो त लाग्छ।
पाकेन र? पाक्यो पाक्यो।
पाक्यो है?
ल यस्तो राम्रो भयो है। ल आमाले भाग लाउँदैछ है म.म। चट्ट आज चाहिँ अब म.म. खाएरै
ठ्याक्क फेन्ट पकाउन खाएर।
बस्ने हो। बिहा कस्तो भयो त? ल है बुझाएको चाहिँ अब कस्तो रियाक्सन कस्तो आउँछ त? मिठो भयो?
मेरो भएन, खा भने मिठो हुन्न,
कि मिठो भएन?
मिठो भयो।
मिठै भयो? कस्तो भयो त ल भन् त? कतिको स्वादिलो छ?
मिठो भए, मिठो भए।
हँ? बुझामाले चाहिँ यो सालको पातको टपरी बुन्दैछ। यसमा के खाने बुझामा? अहिले म.म. खाने होइन त? हँ? तपाईँले कतिलाई खाने म.म.?
कति भन्ने खाँदा खाँदा कति खान्छ कति खान्छ बाखान्न बाखान्छ के थाहा
छ्या, बुझाले बा हामीलाई नराखिदिने म.म. खाएर। बा भुसुकै खाइदिने हो?
कति खान्छ अहिले अर्को कसले गर्छ रे।
बा भुसुकै खाइदिने बुझामाले?
सक्नेले खान्छ बा नसक्नेले खान्छ के थाहा।
बुझाले भुसुकै खाइदिन्छ क्या? ल है यो अब अहिले पछि टक्क हामी चाहिँ म.म. खाने हो टपरीमा है। टक्क यो नयाँ सालको पातमा टपरी बुने हजुरआमाले चट्ट यस्तो तपाईँलाई आउँछ आउँदैन यस्तो बुन्नलाई?
यस्तो यस्तोमा खाइरह
यस्तोमा पनि खाने बुझ्यो? यस्तोमा पनि यस्तो हुन्छ।
त्यसमा सक्दैन, तपाईँले सम्झाउन सक्दैन भन्नु
यसमा त 5वटा अट्छ, यसमा 10वटा त अट्छ होला। टक्क 10वटा टक्क खानुपर्छ अहिले चट्ट है यसमै। ल
सक्दैन।
ल साथी, मैले अस्ति भिडियो बनाएको थिएँ नि होइन, माछा मारेको भिडियो, यही जालमा हो है। अब यो जाल टक्क फेरि मैले यसलाई टक्क अलिअलि त च्यातेको थियो अस्ति जाल हान्दाखेरि, अनि त्यो टक्क आज चाहिँ भ्याइसक्यो है। अलिअलि च्यातेको थियो कि सब तुनेर भ्याइसक्यो। अनि टक्क फेरि अब फेरि पानी पऱ्यो भने फेरि जान पर्छ, त्यही भएर टक्क मैले चाहिँ जाल चाहिँ टक्क बनाइराखेको छु है। ल साथी हो, फेरि पनि welcome back to my Sushil vlog है। मेरो भ्लग चाहिँ आजभोलि कन्टिन्यू भइरहेको छ है, त्यही भएर चाहिँ अब मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। सबैजनाले चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला है। त्यही हो, भिडियो चाहिँ कहिलेकाहीँ कन्टिन्यू आइरहेको छ, कहिलेकाहीँ चाहिँ त्यस्तै यस्तै भएर चाहिँ कन्टिन्यू आउन सक्दैन। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ म तपाईँहरू समक्ष चाहिँ क्षमा माग्न चाहन्छु। आजभोलि चाहिँ भिडियो जस लगातार जस्तै जस्तै आइरहेको छ। आज पनि अब मेरो थम्बनेल टाइटलबाट पनि थाहा पाइसक्नु भइसकेको छ है के कस्तो छ भनेर। आज चाहिँ हाम्रो घरमा चाहिँ एकदम अर्ग्यानिक म.म. बनाएर चाहिँ खाने भनेर चाहिँ हामी एकदम तयार भएर चाहिँ अब बनाउँदै सामानहरू जुटाउँदैछु है। अनि आज त्यही हो, आज चाहिँ म.म. कत्रो बन्छ त, म.म. हाम्रो घरमा कस्तो बन्छ त, कतिको मिठो बन्छ त भन्ने कुराहरू चाहिँ अब आज तपाईँहरूलाई सबै देखाउँछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है। ल साथी हो, ल आज चाहिँ अब घरमै एकदम अर्ग्यानिक तरिकाले चाहिँ म.म. बनाएर खानाका लागि चाहिँ अब हामी सबैजना जुटेर चाहिँ टक्क बनाउँदैछौँ है। 2 केजीको बनाउने हो आज, कस्तो हुन्छ है त? 2 केजीको पुग्छै पुग्दैन है, हाम्रो घरमा मान्छे पनि धेरै छ नि त आज।
साथीले धुनेर खाइदियो हो। हुन त
ल म चाहिँ अब यो
सुखान गएर पो हुन्छ
मैदाको पिठो चाहिँ म मोल्दैछु है। अब अहिले टक्क अब मोमो खान पऱ्यो भएन साथी हो।
बासे आयो यो।
ल तयारी भयो चाहिँ नरम हुन्छ, त्यसको लागि अब चट्ट बनाएर खान पर्छ। अब मेरो काम भनेको बन्दा, दुईवटा बन्दा छ, दुईवटा बन्दा हुन्छ है।
काट्नु न म।
यसरी यस्तोमा हाल्नुपर्छ कि, यस्तो हालेपछि एकदम छिटो हुन्छ है। त्यही हो, धुनु पर्दो रहेछ। पानी पानी पानी
आजको पानीले पाउरा घाँस बोक्नलाई
के बाबा के भन्छ,
के नि भएन, पछि कि त आउँदैन ल्यायो पानी भन्छ नभन्दै उसले घाँस नि बोकेर ल्याएपछि पानी नि हरायो अरे लास्टमा।
घाँस गोर्नु रहेछ भन्थ्यो
भुलि नि काट्नु पर्दैन अरे,
हो र?
भुल काट्नु पर्दैन, सानो सानो काटेर भ्याउँछ। तर पर्दैन होला भोलि त है, फेरि भात काटेपछि होला।
ल बन्दाले चाहिँ यसो सानो सानो उयो बनाउने है, सानो सानो बनाएपछि सजिलो हुन्छ कि रेस्टमा पनि फटफट हुन्छ कि।
त्यो अर्को मेसिन ल्याउनु पऱ्यो कि किनेर है, अस्तिको त्यो घरघरेवाला के
कस्तो मेसिन खै मलाई के दिन्छ यो के त्यसमै गर्ने?
यहीँ भुइँमा बसेको हुन्थ्यो होला नि।
ठुलो थियो होला। त्यो तरकारी खानुहुन्छ यो।
अलिअलि ठुलो खाइन्छ।
त्यो तरकारी खानुलाई त्यो तरकारी आफूले पनि पाइन्छ।
भिडियो किमा पनि तयार हुँदैछ है, किमा पनि तयार हुँदैछ। यसमा के के हालेको छ अरे ल भनिदिनुहोस् त।
मोमो मसला
ल मासु नै हालिसक्यो हो?
सबै हाल्यो।
मासु हालिसक्यो। मासु चाहिँ हाम्रै घरमा पालेको चाहिँ ब्रोइलर कुखुराको मासु हो है। टक्क ब्रोइलर कुखुराको चाहिँ हाम्रै घरमा पालेको थियो, एकदम अर्ग्यानिक, हाम्रै घरमा चाहिँ खाँदेर घरकै मकै अनि त्यसपछि आराहरू खाएर चाहिँ बनाएको कुखुरा चट्ट काटेर आज चाहिँ बनाएको है त।
यो जिउरे कति आयो
ल यो आइटमहरू हालेको छ। मोमो के अरे मोमो मसला है, मोमो मसला, अनि यसमा बन्दा, प्याज अनि लसुन, त्यसपछि मासु लगायतका सामानहरू हालेर चाहिँ बनाएको छ।
त्यहाँ गर्दाखेरि सल्लाह
ल अब हाम्रो लगभग लगभग अब भइसकेको छ। अब यसमा चाहिँ अब मैले अघि मोलेको यो भइहाल्यो, आँटा भइहाल्यो है, के अरे मैदाको पिठो भइहाल्यो है। अनि यो चाहिँ अस्ति मारेको माछा है साथी हो, यसरी सुकाइराखेको छ। अस्ति एक छाक खायो है, एक छाक खायो, अनि बाँकी चाहिँ यति छ है, अझै पनि यति छ। अब भोलि अब कोसेली पठाउने भन्ने कुरा गरेको छ है। सबै अब इष्टमित्रलाई बाँड्न पऱ्यो नि त होइन, त्यही भएर चाहिँ अब भोलि अब अलिअलि कोसेली सोसेली पठाउने, त्यही हो साथी हो है। ल है साथी हो, हाम्रो सबै थोक तयारी भइसकेको छ है। अब यो चाहिँ किमा भइहाल्यो है, त्यसपछि यो नाङ्लो, अनि त्यसपछि यहाँ चाहिँ बेल्ने कुरा, अनि यो भइहाल्यो। त्यसपछि हाम्रो चाहिँ टक्क यहाँ चाहिँ एकदम अब तत्तिँदैछ है, पानी तताउन लागि आगोहरू सबै तयारी भइसकेको छ। अब यहाँ टक्क आगो हालेर बनाउने हो अब चाहिँ है। अब सबै तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यही हो साथी हो अब है। ल आज चाहिँ अब हाम्रो एकदम अर्ग्यानिक तरिकाले चाहिँ मोमो बनाएर खाऊँ भनेर चाहिँ हामी चाहिँ सब जुगाड गरिसकेका छौँ है। अब केही समयमा मोमो पनि पाक्छ, चट्ट खाएर आज चाहिँ खानासाना केही नखाने, आज मोमो मात्रै खाने भनेर चट्ट त्यो तरिकाले चाहिँ आज मोमो बनाएर खाने भनेर चाहिँ बेलुका केही पनि नखाने भनेर चाहिँ आज हामी जुट्दैछौँ, लाग्दैछौँ है। कति हुन्छ मोमो चट्ट खाएर चाहिँ आज के कसो आज खाना खाने हो र?
मोमो खाइस् नि खाना
अनि त मोमो खाएर नि फेरि खाजा खान थाल्यो भने त ओहो के भन्ला हो, छ्या मोमोले त फेरि सरप हाल्ला नि फेरि। ओइ के अरे अहिले त पानी हालेको त पुरा झ्वाइँ भन्छ त, मासु पकाएको त झ्वाइँ भन्छ त। हजुरआमा फेरि के गर्नु फेरि यहाँ बुझाउने सबै उखालेर फाल्दै बुझा थियो। ल बुढी माउ त सब यो उखालेर फाल्दैछ त यहाँ। ए यहाँनिर छ पतेना बोट यहाँनिर छ होइन, फेरि यत्रो पर्खाल नागेर अनि यहाँबाट निस्क्यो कि।
यहाँबाट कति हो
अनि आज चाहिँ बुझामाले यो पतेनाको के भन्छ अरे सब उखालेछ। अहिले यो मोमोसँग खानलाई अचार बनाउने रे। ल है टिपेछ। बाक्लो
बाग्लुङमा आउनु है।
भएर
चिसो चिनाउँछ।
अनि यो चाहिँ अलिक राम्रो भयो है, बाक्लो भयो अलिकति चाहिँ पिठो।
बाक्लो भयो, बाक्लो भयो। आची तिज मानेर आउँछ नि थियो त,
हो नि,
तिज मानेर आउँछ नि मान्छे अहिले आइपुग्यो त।
छोरी घरबाट आइपुग्यो।
खाना आउनु पर्यो नि त। ए मोमो बनाउँछ भनेर दौडेर आएको त, तेरो लागि त छैन यो सब बफो चिकन त बनायो नि होइन ब्रो?
होइन, बिहानै गएर गएको त अझै।
हो काटे होइन, त्यो त बेचिदियो नि ब्रो।
हामीले बाउले थाहा पाएन, हाम्रो बाउले भन्छ क्या।
कहाँ कहाँ भने
सेरामै।
पुरा काटे मोमो बनाउने पठाइदिए त्यसलाई भने हो।
ल पहिलो लट निस्क्यो। पाकिसक्यो है?
खै पाकेन हौ, पाक्यो जस्तो त लाख।
पाकेन र? पाक्यो पाक्यो।
पाक्यो
ल यस्तो राम्रो भयो है। ल पहिलो लट यहाँ यति यति बनाउँदैछु। किमा अझै यति बाँकी छ, यहाँ डल्ला डल्ली यति अझै यति छ टन्नै।
यो पाक्यो कि होइन हौ?
ल पाक्यो हो, त्यो नि पाक्यो नि, पाक्यो पाक्यो
काँचै होला नि फेरि यो।
पाक्यो।
अहिले पाक्नु भएर खानुपर्छ। तिमी त्यही न म्याट ओछ्याएर बस न बाउ।
ल है
के अरे एकैचोटि खाने है,
आगोको आफूले पो बुझ्नु।
हुन्छ।
एकैचोटि बन्द गरेर खाने।
चौकी नै खेल्ने।
चोखै लाग्छ।
मोमो पनि बनाएर भ्यायो है। बन्दैछ कोही चाहिँ, आमाले भाग लाउँदैछ है मोमो। चट्ट आज चाहिँ अब मोमो खाएरै
ठ्याक्क फेन्ट पकौडा खाएर
बस्ने हो।
हावालाई नि त यो पानी त।
यस्तो रसहरू
रसहरू
पकिन्न होला नि।
ल ए ल
7, 8, 9,
मोमो भाग लाउँदैछ है त। ल
10, 11, 12, 13।
ए भयो भयो।
बहुतै राख्ने आमा, यो अर्धै अर्धै त टपरीमा एकदम अर्ग्यानिक टपरीमा है, हाम्रो चाहिँ सालको टपरीमा मोमोको भाग लाउँदैछ है सबैजनालाई।
बनिया दिनुपर्छ अरे के? के के हुन्छ अरे त्यो थप
बाउपट्टि जालो नि।
त्यहाँ गर्ने होला नि।
म त
कोही चाहिँ यहाँ फेरि पाक्दैछ है, अझै पनि पाक्दैछ। अनि यहाँ बनाएर पनि भ्याएको छैन, अझै बनाउन पनि बाँकी छ अझै पनि है, यति छ बनाउनु बाँकी। रात परिसक्यो कि हाम्रो चाहिँ यहाँ रात परिसक्यो है। दिउँसैदेखि बनाएको हो, दिउँसो त होइन, त्यही 5 6 6 नै बजीदेखि है, 6 बजिसकेको थियो। 6 बजे
यता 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 म खाएको, म खाएको।
13वटा कति बज्यो अहिले?
अब हो तपाईँ खाएको बनाउँदैन भयो, त्यहाँ फेरि त्यो कपडा लुज हुन्छ कि।
8 बजिसक्यो त।
ल
हो त्यहाँ राखेर खाएको।
खै बुझा कस्तो भएको त? ल है बुझाएको चाहिँ अब कस्तो रियाक्सन कस्तो आउँछ त?
7, 8, 9,
मिठो भए
मेरो भएको खा भने मिठो हुन्न,
कि मिठो भएन?
10,
मिठो भयो।
मिठै भए?
11,
ल है बुझाउनु चाहिँ यति धेरै धेरै बसेँ है एकदम टपरीमा।
12,
ल
14, 15, 16, 17,
यो चाहिँ मलाई भन्छ आमाले है,
17, 18, 18, 19, 20। ल भएको।
आमाले भाग लागेको लगाइछ, गनी गनी भाग
20,
लागेको लगाइछ आमाले चाहिँ।
यो त खाइसक्यो भिडियो बनाइदिने पानी।
कस्तो भएको त ल भन्छ,
15,
मिठो भए, मिठो भए।
कतिको स्वादिलो छ हँ?
होटेलको मिठो कि यो मिठो?
17,
यो मिठो।
यहाँको मिठो हो, हाम्रै घरमा बनाए मिठो हो।
19, 20,
ओहो
यस्तो मिठो बनायो।
14, 15, 16,
तपाईँलाई पुग्यो पुगेन फेरि?
कोक पनि खानु पर्छ ल।
17,
कोक पनि एकदम चिसो रहेछ।
18, 19, 20।
बाउपट्टि जा
अघि नै फ्रिजमा हालेर राखेको थिएँ त्यो कोक, त्यो बेसी चिसो भयो।
ठिक्क
कहिले खाने हो नखाएर।
खाने।
बिहान चाहिँ त भ्याइसक्यो।
कतिवटा दियो हजुरआमालाई?
10।
10वटा। मिठो भयो हजुरआमा?
मिठो मिठो भएर खानु।
मिठो भयो यो।
10वटा खाइदिने है, तर होटेलको त चिल्लो हुन्छ, सक्थेन खाना 10वटा।
पानीसँग चिल्लो खाना यो, चिल्लो खाना खाएको छैन यो।
खसीको अनि बोसो बोसो साइड लाएर अनि मासु मासु गरे नि त त्यहाँ। क्रिस्टिनाले कतिवटा खायो?
अहिले अचार हाल्नु
ल
मैले 13वटा।
यसै चाहिँ घुमाएर हाल्नु। ल भयो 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 भयो।
तपाईँले कतिवटा?
मैले 20-20वटा तिमीहरूलाई किचनमा मैले 13 गरेँ है छ।
20-20वटा हो? बा,
दुई प्लेट खायो, दुई प्लेट
बुझालाई 10वटा बुझाम खाऊ है।
2 प्लेट। अनि तपाईँको त्यो मोमोको साइज हेर्नु न, मोमोको साइज एउटै कत्रो छ, दुईवटा छैन।
साढे दुई प्लेट।
खान्छ नि बच्ची पनि।
ए भयो ल।
दामी।
म बनाउने मान्छे को को हो नि?
छोरा त जमाइन छ हो।
के अरे
खै थाहा भएन,
मोमो खाएपछि यस्तो कालो भाँडा माझ्दा साह्रै झ्याउ हुन्छ है। ए कालो भाँडा माझ्दा माझ्दा यिनीहरूलाई हैरान भयो।
खानु त मिठै भएको थियो, मान्नुलाई जोर भएको हो नि त।
अब त मोमो कहिले पनि नखाम नखाम जस्तो भयो होला है,
खाने हो किन नखाने?
त्यस्तै भएर बुढी।
भएन, जसरी बनाउने आफै मान्ने आफै हो कि होइन कि खाइहाल्छ नि फेरि।
अनि खाने नि हो, बनाउने नि हो, माझ्ने नि हो।
अब खाने अलि दिनमा फेरि होइन।
मनमा नै त अब कहिले पनि खानु नपऱ्यो भने त कहिले पनि नबनाइ हुन्थ्यो भने होला
किन हुने कृष्ण,
होइन? मुखले चाहिँ ठिक्क पारे अहिले है।
किन हुने त्यस्तो?
हामी खानु मन नखाने भने सिधै भन्छ, के को त्यसले के।
भोलि खान मन लाग्छ यो है। आज पो दिगदार भएको धेरै खाएर भोलि खानु मन लाग्छ।
हो र कति खायो धेरै भने कति कति खायो ठ्याक्कै एक्ज्याक्ट भन्नु कति कति खायो? क्रिस्टिना कति खायो?
मैले 32वटा।
अनि यता
किचनमा म पो खान्छु त्यहाँ बसेर त यता त।
यता नि यता यता उहाँले कति कति खानुभयो नि?
मैले 200वटा
बाफ्रे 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 बाफ्रे।
थिएन 200वटा त।
थियो।
ल अब भिडियो पनि अब इन्डिङ गर्न पर्यो है। हामीले चाहिँ अब बेलुका दिउँसैदेखि चाहिँ बनाएको, बनाउँदा बनाउँदा अनि पकाउँदा पकाउँदा अनि रातै पऱ्यो है, खाँदा यताउता गर्दा रातै पऱ्यो। त्यही हो साथी हो है। आजको भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले हेरेर चाहिँ रमाइलो गरिदिनु होला। एउटा त्यही हो, नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँ ल। ल त्यति भन्दै आजलाई चाहिँ भिडियोबाट पनि बिदा हुन चाहन्छु है त। ल अर्को भिडियोमा भेटौँ ल। ल सबैजनालाई बाई बाई, गुड नाइट।